ल हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. हामी चाहिँ हलेसी खोटाङ लागियो दर्शन गर्नलाई। बिहानको कति बज्यो भने 5 बजेछ है। ल है 5 बज्यो। हेलो साथीहरू, लाग्यो है खोटाङतिर हामी। आमा म साइला अनि जेठा साइली छोरी लाग्यो। अँध्यारो न अँध्यारो देखिँदो रहेछ। खोटाङ हलेसीतिर लाग्यो है गाईचहरू, खोटाङ हलेसी लाग्यो। रोसी खोलाको किनारै किनार जाँदैछौँ गाईचहरू हामी त। पानी त अझै धमिलै रहेछ है यताउति
प्लेन तिमीहरूको होला, मलाई भेटिहाल्छौ। यहाँ तलै छु म। अरे क्रसर छ यहीँ हाल्छ होला ढुङ्गा माटोहरू
अनि त्यही भएर बगेर आएको होला है धमिलो।
हाले।
रोसी खोलाको पानी त आजैसम्म धमिलो। ए धान लडेर बिजोग यताउति, कोही काट्दै गरेको, कोही लडिरहेको। यो चाहिँ धान काटेर कोही चाहिँ। यो ठाउँ चाहिँ के पर्यो भाइ? मोरेटार, मोरेटार यस्तो रहेछ है गाईचहरू। लाग्यो है खोटाङतिर गाईचहरू। म मेरो बिहा बहिनी, यता साइला भाइ, यता हाम्रो आमा। ठिक छ आमा?
ठिक छ।
ओ यहाँ मुनि कति राम्रो होटलहरू छ, तर धन्न खोलाले पुरेको थियो। कति राम्रो यहाँनिर ऐना आयो है, ऐना सेतीदेवी मन्दिरको ऐना।
के चढाउनु भने होइन,
त्यहाँ एकछिन साइड लाउनु न,
साइडै लाउनु पर्ने,
अनि त्यहाँनिर अनि फेरि फुल झिक्नु पर्यो। सेतीदेवी आइपुग्नु भयो यहाँनिर, सेतीदेवी मा।
फेरि जाम हुन्छ सायद।
ल ल ल
झिकेर दिनु।
दिएको प्रसाद हामीलाई दिएको हो।
ल यहाँ फुल चढाएर हिँड्यौँ सेतीदेवीलाई। फुल चढायौँ, भेटी चढायौँ, अनि टिका पायौँ हामीले गाईचहरू यहाँनिर। अनि हाम्रो आमाले पनि चढाउनु भयो है त आमा?
हो, चढायौँ।
अब यहाँ रोग भेद हराएर होस्, हाम्रो शुभयात्रा होस् है त आमा?
चढायौँ मैले। हो।
ल यहाँ अब एकदम ठिक छ हाम्रो आमालाई। कस्तो राम्रो फुलहरू रहेछ यहाँ। एहे फुलहरू कति राम्रो। हामी यहाँ कफी खानु रोकिराखेको छौँ। सागो कति राम्रो। गाईचहरू हामी चाहिँ यहाँ कफी खानु हुँदैछौँ। मेरो बुढो, म चाहिँ टोइलेटबाट निस्केर आउँदैछु। यहाँ हाम्रो साइला पनि यहाँनिर कफी नखाने तपाईँ?
भयो भयो, अहिले चिया खाएको।
यहाँ मासु पोल्ने ठाउँ रहेछ कि हो त?
मासु पोलेर खानुपर्छ पछि है, पछि मासु।
के अरे लिम्टे?
ए
हाम्रो आमा ठिक छ नि? मकै खाँदै जानुपर्छ अब त। कुत्रुङ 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 मलाई भुँडी दुखायो।
मुख सुक्यो अरे हौ आमालाई।
ए ल ल ल। दुध कोसी, ए के कोसी अरे, तामा कोसी, सुन कोसी, सुनकोसी, भोटे कोसी, अनि
भोटेको त दिएको।
कस्तो राम्रो। अहिले त हरियाली भएको छ। हामी चाहिँ खाना खाँदैछौँ घुर्मीमा। खाना खाँदैछौँ यहाँ हामी। हाम्रो आमा खतरा हिरोइन।
पल्लोपट्टि
आमाको त यता आउनु है, यता ब्याग भिरेर डन पल्टेर हाम्रो आमा आइरहनु भयो।
डन हाम्रो आमा डन।
आमा आज डन भएर हिँडिराखेको छु है।
लड्नु होला फेरि बिस्तारै।
यो ज्याकेट बोक्ने कि
हाम्रा जुत्ताहरू त्यस्तै डन छ, माथिहरू त्यस्तै डन छ। यता खतरा हो नि त आमा, यता हेर्नु त, यता हेर्नु न,
आज आफ्नो जिल्ला हिँडेको तल
यहाँ हेर्नु न, यता फर्किनु त।
आफ्नो गाउँ घर जिल्ला यता हेर्नु।
बोलाइ साध्यै छैन हाम्रो आमालाई फेरि।
कुनै रहेछ नि
आयो घुर्मी बजार आयो, घुर्मी बजार।
ओखलढुङ्गा सोलु सबै यहाँ नुन मसलो हरेक सामानहरू यहीँ आउने खरिद गर्ने अनि लाने हो यही।
यो यही बजार
कोहरू
यत्रो बजार है, पहाडदेखि आउने,
पहिला कम यो घोर्मी तेलतिर चाहिँ सबै यतै तल गाईघाट झर्नु पऱ्यो, त्यति तल झर्नु पऱ्यो अनि यतातिर।
पहाडदेखि आमा
ओखलढुङ्गा, सोलु यता अब हामी चाहिँ लाग्यौँ खोटाङ हलेसी दिक्तेल, खोटाङ दिक्तेल हलेसी।
एमाले।
फोन आयो, लिम्देको फोन आयो। जयराम घाट पुल तरिसकेपछि जयराम घाटमा आइयो। यहाँ
यो यहाँ पनि बजार एक खेप त थियो न त पुल त।
खोटाङ लाग्यो गाइजहरू। अब चाहिँ
बनायो नि त नि अहिले त।
कहाँनिरदेखि त त्यस्तो अर्को पुलमा तरेर
त्योभन्दा माथि छ सानो पुल, अहिलेको मान्छे नि पुल।
भारी बोक्नेहरू म बोक्छु म बोक्छु भन्नेहरू दिक्तेलदेखि आउँदा।
भाडा हाल्नुहोस् गर्थ्यो होइन, भाडा यति हो मेरो, तर म लाँदिनँ भन्थेँ होइन।
अनि
यहीँ हो
म बोक्छु म बोक्छु।
हारालिस गर्थ्यो अरे आमा, तपाईँ पनि भेटेको छ त्यस्तो बेला?
दिक्तेलदेखि एकखेप दिपने म रुद्रे उसको बुढी केटाहरू कतिजना दुईजना आएको थियौँ नि त्यतिखेर। यो पारिपट्टि म चाहिँ त्यहीँ बसौँ न भन्ने काठमाडौँ जाने गाडी गइगएछ। अनि नपाएर नपाएर त्यहीँ बसौँ न भनेको। हामी त त्यो मरेको मान्छेलाई कुदाउने के पो एम्बुलेन्स मरेको नै जिउँदो पनि हो,
एम्बुलेन्स। मरेको मान्छे होइन, बिरामी भएको नि भन्नु न।
बिमारी भनेको पऱ्यो हो बिमारी
मरेको मान्छे बोक्ने सब वाहन भन्छ, अर्कै हुन्छ।
एम्बुलेन्स
एम्बुलेन्समा एउटै मान्छे बोक्ने हो।
हो त्यसले। अनि त्यो बिमारी
तपाईँहरूको बेलामा त्यस्तो थिएन, पछि बन्यो।
जाने।
बिमारी
अब हाम्रो बेलामा यति बाटो बन्यो।
यसरी गर्नु पऱ्यो क्या, सबै देखिने रहेछ यसरी बा।
ए
तपाईँहरू सीतापोखरीबाट त हिँडेर त अनि गाईघाट निस्किनुहुन्थ्यो होला होइन?
त्यहाँभरिबाट गाईघाट
कति दिनमा हिँड्नुहुन्थ्यो आमा तपाईँ? कति दिनमा पुग्नुहुन्थ्यो गाईघाट
केमा हिँडेर
हिँडेर नि? पहिला त बाटो थिएन होला त, कि थियो?
4 दिन कि कति 3 दिन कि 4
3 दिन 4 दिनमा पुगिन्थ्यो।
3 दिन 4 दिन लाग्थ्यो।
अनि त्यतिखेर बाटोमा खानेकुरा चाहिँ के गर्नुहुन्छ तपाईँले?
बोक्नु पऱ्यो।
नुन तेल चामल बोक्यो अनि भाँडाकुँडा बोक्यो अनि हिँड्यो।
ढाकर ढाकर बोक्नु पर्ने के
ढाका थाहा भयो,
मटन नबोकेर
हो त्यहाँ पुरै।
तर ढाकाहरूले धेरै जस्तो त अनि त्यतिखेर चामल धान अलिक कमै हुन्थ्यो। त्यतिखेर त ढिँडो धेरै खान्थ्यो नि त, ढिँडो सजिलो, ढिँडो अडिलो पनि हुने।
ए नुन लिनु जानेहरू होला नि, त्यस्तो त पिठो बोक्थ्यो नि।
नुन लिँदैन बेला
हामी त त्यतिकै जाँदा पनि त मधेसतिर कता घुम्नु जाँदा पनि त भाँडै बोकेर गएको थिएँ।
भनेपछि बज्यूहरू
बाटोमा पकाउने खाने।
धनकुमारीको त रूपक जन्मिँदा गाईघाटमा सुब्बालाई ढाक्रे बोकाएर कुखुराको भाले खसी अनि भाँडा कुँडा भात पकाउँदै खाँदै
हात गलेर
अहिले पो पिकनिक भन्छ।
पिकनिकमा।
अहिलेको मान्छेहरू पिकनिक खान वनभोज खान जाउँ भन्छ नि त। त्यतिखेर तपाईँहरूको वनभोज त त्यतिकै रहेछ नि त।
त्यहाँदेखि
बाटोमा होटेल थिएन, बाटोमा पकायो खायो हिँड्यो,
हो त्यस्तो त बाटोमा
भाँडा बर्तन बोक्यो अनि
सब बोक्यो हिँड्यो।
दाउरा खोज्दै गयो हो नि, हो त्यस्तो थियो।
ढाकर बर्तन भाँडा सामान बोक्यो हिँड्यो। अनि कहाँ खाने ठाउँ हुन्छ त्यहाँ पकाएर खायो हिँड्यो।
हलेसी आइपुग, हलेसी दर्शन गर्नलाई माला लिएर आएको। हलेसी आइपुग्यौँ हामी गाइजहरू यहाँ। अब ठ्याक्क हलेसी दर्शन गर्ने हो। यहाँ साइला र जेठा लिम्दे आमा चाहिँ गाडीमा बसिराख्नुहुन्छ। त्यहाँ भाइसँग, ड्राइभर भाइसँग हामी चाहिँ एकछिन बत्ती बालेर आइहाल्छौँ गएर। हलेसी लाग्यो है मन्दिर दर्शन गर्नु सबजना। हामी चाहिँ हिँड्यौँ दर्शन गर्नलाई। ओ केरा त के दामी दामी हो। हलेसी दर्शन गर्नु हिँड्यो गाइजहरू। यहाँनिर जाँदैछौँ। आमा चाहिँ बसिराख्नु भएको छ माथि। हलेसी महादेव भगवानको गेट आइपुग्यौँ। हलेसी आइपुग्यौँ है यहाँ दर्शन गर्नलाई। हेलो गाइजहरू, हामी चाहिँ हलेसी महादेव थान दर्शन गर्न आइपुग्यौँ। अब यहाँ दर्शन गरेर अनि दिक्तेलतर्फ लागिन्छ गाइजहरू। यहीँ गेटमा आइपुग्यौँ हामी चाहिँ। सबैजना यहाँ छौँ हामी।
पानी लाउन उसको हात
अहिले खिच्नुपर्छ। हलेसी दर्शन गर्न लाग्यो। जय शम्भु गणपति बाबा भगवान रक्षा गर्नुहोस्। गणेश साय भगवान। खोइ गणेश भगवानलाई बुढो, यहाँ गणेशलाई पहिले यसो चढाएर जाऊँ न। यहाँ गणेशलाई एउटा भेटी चढाएर जानुपर्छ क्या पहिले। गणपति बाबा भगवान रक्षा गर्नुहोस् प्रभु भगवान। थुङ्गा त थियो पर सबै सेती दिदीमा चढाउनु।
दुईटा हुने
जाम तल दर्शन गरेर। हलेसी महादेव भगवान रक्षा गर्नुहोस् प्रभु भगवान। ओम नमः शिवाय भनेर जानुपर्छ यहाँ। ओम नमः शिवाय। हलेसी महादेव भगवान रक्षा गर्नुहोस् शिवजी भगवान।
दर्शन भेटको लागि हामी चाहिँ जाँदैछौँ।
आहा, ठ्याक्क पूजा सुरु भएको रहेछ। पूजा ठ्याक्कै सुरु हुन आँटेको छ कि मध्ये पूजा ठ्याक्क साइडमा आएछौँ हो हामी त। ऊ पूजाको सामग्री माथिबाट झार्दैछन्, यता साइड लाग्नु। पूजाको सामग्री आज ठ्याक्कै पूजा गर्नु लाखबत्ती बाल्ने बेला ठ्याक्क।
तल छ, तल छ, मनाइ भनेको तल छ। मिल्छ मिल्छ, उ तल देखियो।
ऊ यहाँसम्म हो, यहाँदेखि चाहिँ मिल्दैन होला कि। यहाँ आउनु त यता फर्किनु न, यहाँ आउनु न, यहाँ बस्नु, यहाँ बस्नु न सबैजना यहाँ। यसरी यहाँ बहिनीलाई एउटा खिची मागौँ ल।
जाउँ न पूजा।
हामी आज महादेव थान, हलेसी महादेव थान दर्शन गर्न आएको छौँ हामी सबै फ्यामिली। अब यता मन्दिर अब त्यहाँ पूजा गरिवरी निस्किन्छौँ। हलेसी दर्शन गरेर आयौँ हामी चाहिँ। भेटी हाल्ने हालौँ न। कसको फोन आयो बुढालाई?
दर्शन गरेर आयौँ, हलेसी दर्शन गरेर आयौँ है गाईचहरू हामी पनि। हलेसी दर्शन गरेर आयौँ हामी आज।
ठ्याक्कै हामी त यहाँ हलेसी मन्दिरमा छौँ हौ। दिक्तेलतिर जाँदैछ हामी त।
यहाँनिर आइपुग्यौँ है गाई।
ए जसले गर्दा हुने थियो।
ल ल
ए के बाँकी रह्यो अब?
ए भिडियो भएको पऱ्यो एक जोडी। ल हलेसी दर्शन गरेर हिँड्यो। अब यहीँ मन्दिर यहाँ तल यहाँ ऊ महादेव भगवान हुनुहुन्छ तल।
खै म खेलिदिन्छु यता, म खेलिदिन्छु।
अघि बत्ती गएको थियो रहेछ नि, अहिले बत्ती आएछ त उज्यालो भयो।
ए अघि बत्ती गएको रहेछ।
अँध्यारो थियो, खिच्नु लाग्यो खिच्नै आउँदैन दुईजना।
कहिले अनि यस्तो बनायो,
सायद दर्शन गरेर आयौँ है हामी पनि हलेसी महादेव थानलाई।
बस्नु त गरिँदैन।
गाईचहरू एकदम राम्रोसँगले पूजा गरेर आयौँ। अब दिक्तेल जाने अब चाहिँ हामी हलेसी दर्शन महादेव थानलाई दर्शन गरेर हिँड्यौँ।
खोटाङ जिल्ला दिक्तेल बजार,
अनि हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो।
एकदम राम्रो, बेस्ट अफ बेस्ट,
एकदम राम्रो लाग्यो अरे। लु एकदम राम्रो लाग्यो।
सानो दाजुलाई कस्तो लाग्यो?
एकदम ठिक छ।
दाजुलाई?
एकदम हलेसी महादेव थान भगवान्
उत्कृष्ट रहेछ, म
मेरो बुढालाई कस्तो
महादेवको दर्शन
त पहिलोचोटि हो।
लाग्यो? एकदम राम्रो लाग्यो।
अनि अब यो पनि कहिलेकाहीँ अब झुक्कल पक्कल बाटोमा परेको बेला हामी दर्शन गरेर चाहिँ अहिले एकदम सफलताको रूपले हामी दर्शन गरेर महादेवको आशीर्वाद लिएर हामी जाँदैछौँ है गाइजहरू।
दाजुभाइले दर्शन गरेको आज
तपाईँहरू बाटो परेको बेला यसो हलेसीको दर्शन गरेर
सस्लो गर्नु होला।
भाउजूलाई चाहिँ कस्तो लाग्यो?
मलाई त एकदम राम्रो, झन् धेरै धेरै बेस्ट लाग्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो है?
मलाई एकदम राम्रो। आज एकदम साइतको दिन पनि रहेछ,
सबै अब त्यहाँ बत्ती बालौँ अनि जाऊँ।
पूजा गर्नु राम्रो भेटियो आज हाम्रो एकदम। आज पूजा गर्ने बत्ती बाल्ने दिन पनि
अब बत्ती बालौँ हो त्यहाँ बत्ती बालौँ। बत्ती बालिसक्यौँ हामीले यहाँ हलेसी महादेव थानमा, यहाँ गणेश थानमा सबै पूजापाठ गऱ्यौँ।
बुझाउन सक्यो।
अब एकदम सबैको चिताएको कामहरू राम्रो हुन्छ।
पुरा होस्।
हलेसी महादेव भगवानले रक्षा गर्नुहुन्छ।
सल्केन त
ल ओम नमः शिवाय, ओम ओम
गणेश भगवान, गणपति बाबा भगवान रक्षा गर्नुहुन्छ। ओम नमः गणपति बाबा मोरिया।
महेन्द्र महेन्द्र, ओम नमः शिवाय, ओम हर हर महादेव।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः।
डोरो त किनेन त,
4-5 बजी पुगिहालिन्छ नि।
डोरो अघि
अब
डोरो चाहिँदैन, प्रसाद भयो भइगयो नि डोरो कि
डोरो किनेन नि, घरतिर लगिदिने
त्यही मिठाई बाँडिदिनु। किनेर लगिदिने अहिले उसोमा।
यहाँ छ नि एउटै
ए छ त यहाँ डोडो।
आमामा साइलो डोरो नि एक भारी किनेको छ।
ए ल यहाँ छ, यो प्रसाद चढाएर आएको।
चढाएको यो त अलिअलि
ल मिठाई छ, मिठाई
भइहाल्यो। मिठाई त अघि किनेको क्या त, पुग्छ है, लिएर आउनु नभएको नि त।
नाइ लिएर आउनु नि त एउटा म तलतिर भनिरहेको यो रहेछ, म त उँधो भनिरहेको
तल बसा थान छ नि, गुफा छ कि माथि आउने फेरि।
उताबाट बसा तल झर्ने अनि
तलबाट चाहिँ बसा थान आउँछ।
धेरै टाइम त लाग्दो रहेछ ल,
हजुर तलबाट चाहिँ साइला बसा थान अनि माथि ओडार यस्तो छ क्या, शिवजी भगवान्ले माथि दुलो पारेर निस्केर गएको ठाउँ छ तल।
दिनभरिमा लाग्दो रहेछ ल।
यो सबै घुम्नु पर्यो भने त दिनैभरि लाग्छ।
त्यहाँबाट पस्ने
ल घुमिसकेर आयौँ। हाम्रो आमा 3 दङ परिसक्यो होला। रत्र कोसा रहेछ। लु दिदीको केरा पनि हामीले किनिदिएर हिँड्यौँ यहाँ। यसरी छिटो छिटो जाने हो दिक्तेल बजार। केरा किनिसक्यो, जाम छिटो छिटो दिक्तेल बजार। तयामा खियामा चढ्दैछौँ है हामी यहाँ माथि। अब चाहिँ गाइजहरू
खियामा जानु लाग्यो है।
तयामा खियामा चढ्दैछौँ। ल है आउनुहोस् है। लु माथि गएर भिडियो गर्नु पर्यो।
दौडिनु पर्ने भयो।
तयामा खियामा चढेर हेरेर आउने, माथि गएर
मजाले बनाएको रहेछ ग्रेट वाल भनेको यो पनि।
रिजर्भ गरेको के काम त होइन। लिम्दे तयामा खियामा जानुपर्छ। तान बन्ने माथि तान बनेको हाम्रो दिदी बहिनी पुर्खाहरूले हेर्नुपर्छ।
मरिमरि आएर हेर्दै जाउँ भनेर
त नि आएको बेला होइन, जानुपर्छ है तयामा खियामा।
धान भनेर
ल है गीत गाउँदै हिँड्नु है साइलर जेठ। एन्टीलाइट परेर अलिक भिडियो चाहिँ राम्रो आउँदै छैन, यता चाहिँ राम्रो आउने रहेछ कि सबैजना अगाडि जाँदा फ्या फ्या हुँदैछ।
तोयामा
तयामा खियामा हेर्नु जाँदैछौँ माथि हाम्रो पुर्खाहरूले तान बनेको हेर्नु जाम।
म त नसक्ने रहेछु है।
बार समाउँदै हिँड्नु। तयामा खियामा जाँदैछौँ हाम्रो पुर्खाहरूले बनेको तान हेर्नुलाई कसरी बन्नु हुँदो रहेछ अनि आउने हो गाइजहरू। हो
अलिअलि तकलिफ पर्दो रहेछ कि एक्सर्साइज पनि हुँदो रहेछ, शरीरलाई हरेक क्षेत्रमा
लास्ट
के पो रहेछ हौ भन्न थोरै जस्तो लागेको थियो त।
राम्रो हुँदैछ।
घाँस त कति राम्रो हो यो घाँस भयो।
सिरुघाँस
अब उहाँ लगेर रैथाकुले हुनुहुँदो रहेछ उहाँ चाहिँ। रैथाकुले तयामा नाना, खियामा बहिनी र रैथाकुले भाइ, किराँत समुदाय आदिवासी पुर्खाहरू सेवा नमस्कारहरू के त्यसले।
मेरो फोटो खिचिदिनु ल, हजुरले खिचिदिनु।
रैछाकुले
रैछाकुले मिनी गेट वाल भनेको यो रहेछ है, यहाँ जन्मेको रहेछ है होइन?
भाइ कस्तो रमाइलो के बाफ्रे, कस्तो रमाइलो। आमा र लिम्देलाई चाहिँ तलै छोडी गयौँ, हिँड्नु सक्दैनँ भनेर आउनु हुँदै थियो। लिम्दे त सक्नु भएन। अनि हजुर अन्त नि यहाँ रैछाकु भाइकोमा चाहिँ गएर हामी त्यहाँ आयौँ।
यता हिँड्नु
अब दिदी बहिनीहरूकोमा जाने। यस्तो रमाइलो रहेछ गाइचहरू, दामी छ दामी छ। दाजुभाइ आउँदै हुनुहुन्छ तल उता पर, आउनु है छिटो। ए धेर भिडियो नराख्नु त, अहिले रात पर्छ। यहाँ चाहिँ वाबु, यहाँ वाबु रहेछ, यस्तो राम्रो बनाएको। हामी चाहिँ यहाँ 3 बजी चाहिँ यहाँनिर 3 बजे चाहिँ हामी यहाँनिर तयामा खियामा डाँडामा आइपुगेको छौँ। अब दिक्तेल 5 बजी पुगिन्छ होला। पर रहेछ लोकेसन,
गेट वाल सुरु, मिनी गेट वाल,
आइसकेपछि काम त पुरो गर्नु पऱ्यो नि होइन।
उहाँ पर पो हुनुहुँदो रहेछ दिदी भाइ। भाइ चाहिँ भेट्यौँ, दिदीहरूलाई भेट्नै चर्को पऱ्यो त हौ। तयामा खियामा हेछाको ग्रेट वाल अरे यो चाहिँ है।
great wall,
great wall अरे यो चाहिँ हाम्रो नेपालको हलेसी महादेव थान मासतिर तुवाचुङ डाँडा होइन त, तुवाचुङ डाँडा त्यहाँ सोलेमा अनि परतिर हेछाकोप्पा भाइ, हेछाकुले, हेछाकुले अरे भाइको नाम चाहिँ
mini gate wall. धेरै
रैछाकुले, रैछाकुले अरे। मैले झोलामा बनाउने पनि यही बुट्टा र ठ्याक्कै यस्तै हो कि, भुँडी निकालेर अलिकति माथि अनि बिर्को लगाइदिने। यहाँ त बिर्कै छैन रहेछ, अन्त बिर्को हुनुपर्ने हो
बिर्को खै त गुबाउ बनाउनु पर्ने।
वाबुमा बिर्को। बर यताबाट चाहिँ दिदीबहिनीहरूलाई दुश्मन आउँछ भनेर चाहिँ यता गोली हान्न बाण हान्न आँटेको रहेछ। छेप के परे रेछाकुले भाइले, रैछाकुले भाइले। अनि यहाँदेखि उँभो चाहिँ दिदी बहिनीहरू बस्ने रहेछ तयामा खियामा।
तयामा र दिदी तयामा बहिनी
रैछाकुले
यतातिर बस्दै रहेछ हाम्रा चेलीहरू, हाम्रा पुर्खाहरू के रहेछ।
पुर्खाहरूले तान बनेको ठाउँ
आज दैव सन्जोस मौकाले आज चाहिँ यता
गइँदैछ होइन।
यहाँ पनि टेक्न पाइयो, एकदम खुसी लाग्यो। त्यही हो गाइजहरू,
खतरा रहेछ वाल पनि,
एकदम राम्रो बनायो।
एकदम बलियो राम्रो बनाएको रहेछ वाल।
यहाँ बसेको
नाना तयामा खियामा है है रैछकुले खोक्चीहरू के हो, लिपा खोचे लिपा हेछाकोपा अरे। अनि यस्तो रहेछ यहाँनिर चाहिँ। अनि यहाँ नाना तयामा, यहाँ नाना तयामा, अनि तयामा खियामा अरे है गाईचहरू यहाँ।
यहाँ बसेको है, यहाँ बसेको होइन,
त्यहाँ टेक्नु हुँदैन, तल झर्नु, विष्णु विष्णु पो गर्नु पर्छ त्यहाँ।
यहाँ बसेको।
यहाँ चाहिँ भाइ हुनुहुँदो रहेछ भने त्यहाँ नाना र बहिनी, अनि यहाँ चाहिँ तयामा खियामा भनेको पनि नाना बहिनी हाम्रो भाषाबाट यस्तो भन्छ गाईचहरू। यो चाहिँ सिलिचुङ। तयामा खियामा नानाहरू हौवा, यहाँ माइती राजालाई पनि हौवा हौवा सेवा हौवाको थल, यहाँ पनि हौवा, सबैलाई हौवा गरे।
हौवा हौ हौवा हौ,
अनि हौवा गरेर हिँड्न लागे म। आज सबै पुर्खाहरूलाई यहाँ भेटियो देखियो गाईचहरू। यो चाहिँ हाम्रो पुर्खाहरू भन्छ, किराँत राईहरूको पुर्खाको दिदी बहिनी चेलीहरू, चेली माइतीको बस्ने स्थान है गाईचहरू।
नाना तयामाको तन बुन्ने स्थान अरे। ल है चेलीहरू
यहाँ चाहिँ
मौका परेर भेट भयो।
प्रष्ट हो प्रष्ट।
प्रष्ट भयो, यहाँ वाल हालेर यस्तो राम्रो राखेको छ। मेरो बुढाले हौवा गर्दै हुनुहुन्छ त्यहाँ चेली बेटीहरूलाई।
ले जाऊ जाऊ है, आउनु आउनु त उता नजाऊ है।
एउटा फोटो खै उठाएको नजाने, यहीँ हो मेन आउनु पर्ने नि, यहाँ हो क्या, यहीँ हो मेन आउने भनेको।
के रहेछ कि यो म चाहिँ यता गएर जाउँ
पर्दैन उता बाटो छैन हो, ए यतैबाट झर्ने न।
छ नि पर। ल उनीहरू त यताबाट गएर यता झरेको थियो कि।
कस्तो उता बाटै छैन हौ,
ए कुरो पनि रहेछ त। ल ल ल
पर छ अरे नि त। आज हामी चाहिँ तयामा खियामालाई भेटेर फिर्किँदैछौँ होइन बुढो?
खुसी लाग्यो, खुसी है।
हजुर जाम हो, त्यो त को त त्यता बाटो छ तया।
होइन म कुरो गाडी छ, म उतैबाट
हजुर
कुरो गाडी छ, कुरो गाडी छ।
ए कुरो घारी तयामा खियामालाई भेटेर हिँड्यौँ, हेच्छाकोप्पालाई भेट्यौँ, सबैलाई भेटेर दर्शन गरेर हिँड्यौँ है हामी त गाईचहरू।
रहेछ कुल्ले लिपा कोप्पा भन्दै
Great wall, mini great wall,
ग्रेट वाल पनि अरे यो त फेरि होइन त।
mini great wall.
भन्दै रहेछ। ल अनि मैले त के
यो कुरो टिपेर सकिएन अरू भन्दा नि
तलै हो, तलै हो। कुरो चाहिँ 10 मिनट अनि म
10 मिनट चाहिँ कुरो टिपाइ हुने भयो नि त साइला। ग्रेट वाल हेर्न आएको कुरोले मोहरेर अनि के अरे ऊ तयामा खियामालाई भेट्न आएको त कुरोले मोहरेर हैरान पारिहाल्यो।
सफा गर्नुपर्ने रहेछ मोटामोटी बेला बेलामा
अन्त नि बेला बेलामा सफा गर्नुपर्छ रहेछ, अब के गर्ने, श्रमदान गर्नु पर्यो। हामी टाढो पर्यौँ, नभए त हामी पनि
श्रमदानले यो सफा गर्नुपर्ने रहेछ।
टिप्न आउने थियौँ कुरो। कति धेरै कुरो पलाएछ तर साह्रै राम्रो बनाउनु भएको रहेछ यहाँ। हलेसी तुवाचुङ भन्छ होला यहाँ त होइन। हलेसी तुवाचुङको सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई धेरै धेरै धन्यवाद, राम्रो बनाउनु भएको रहेछ यहाँ। हाम्रो दिदी बहिनीहरूलाई अनि दिदी बहिनी भाइ माइती माइती चेली सबैलाई राम्रो बनाउनु भएको रहेछ यहाँ।
केटिएमबाट आइएको भिजिट गर्नु, केटिएमबाट भन्नुहोस् न यता।
धेरै खुसी लाग्यो, हामी पनि हेर्नु आयौँ
काठमाडौँबाट आइयो यहाँ र काठमाडौँबाट
हेर्नलाई। हामीले पनि धेरै अवसर पायौँ है, कति खुसी लाग्यो, एकदम राम्रो लाग्यो। ढोग्नु दर्शन गर्नु पनि पायौँ होइन।
हामी निकै टाढोबाट आइयो चाहिँ काठमाडौँबाट पनि।
साइला भाइ, म, मेरो बुढो,
तपाईँहरूमा एकचोटि आउनुहोस्,
तपाईँहरू पनि आउनु होला, राम्रो रहेछ घुम्ने ठाउँ पनि, दर्शन पनि गर्ने। हाम्रो पुर्खा दाजु दिदी बहिनीहरू सबैजना हुनु भेटेर हिँड्यौँ।
मजा।
ओ लिम्देर हाम्रो आमा तल बसिरहनु भएको छ, हामी यहाँ आइपुग्यौँ हो। साइला यहाँ गीत गाउँदै हिँड्दैछ हाम्रो साइला चाहिँ।
अब कुरो एकछिन टिपिन्छ,
कुरो टिपाइ हुने भयो,
एकछिन त अब
कुरो चाहिँ बेसको नै मोहर्यो
छोरी चेलीहरू
लागे कसरी पहिले चाहिँ ए लै लै बुइपा बसेरी लाएको माया हो छुटाउ कसरी। के पो
होटल हलेसी
भुइँपा मसेरी लागेको माया छुटाउँ कसरी?
आमा लुलु भन्नु
मेरो स्वर हुँदैन।
होइन, तपाईँ चाहिँ भन्दिनँ, हामी गीत गाउँछौँ।
पैसा छ सौ सौको लाउँछु माया भन्छौ बाछु
छुटाउँछौ प ए छोड्छौ प।
तिमीहरूको स्वर आउँछ।
पैसा सौ सौको अनि कसो पऱ्यो आमा?
लाउ माया भन्छौ बा छुटाउँछौ को।
ए लाउ माया पैसा सौ सौको लाउ माया भन्छ बा छुटाउँछौ पो। आमाले गीत सिकाउने, हामी चाहिँ गीत गाउँदै हिँड्ने गाडीमा।
मेरो स्वर आउँदैन।
पैसा सौ सौको लाउ माया भन्छ बा छुटाउँछौ पो। होइन त आमा?
हो हो हो, त्यसै हो।
आमाले चाहिँ गीतको टुक्का भनिदिने, अनि हामी चाहिँ त्यहाँनिर गीत गाएर लाने के। अब अर्को पनि निकाल्नु त आमा, म हामी गीत गाउँछौँ।
काहीँ चौबारीमा फेरि पनि भेटौँ है यही चौतारीमा।
ए अँ गाई जौबारीमा फेरि पनि भेटौँ है चौतारीमा। यो चाहिँ हाम्रो आमाले गीत रच्नु भएको, हामी चाहिँ गीत गाइदिएको है गाडीमा। गाईहरू यहाँ सुनिदिनु होला, हेरिदिनु होला। फेरि अर्को गीत निकाल्नुहोस् अब।
अब
सम्झिँदै हुनुहुन्छ आमाले।
खोटाङ हलेसी, खोटाङ हलेसी माया लाउ भन्छ मनमै चलेसी।
म थुप्रो जानेकै आउँदैन मलाई, केही पनि अचेल आउँदैन।
कसरी
गीतै त हो।
खोटाङ हलेसी लाएको
खोटाङ हलेसी।
को माया छुटाउ कसरी। क्या रमाइलो भयो त आज त। खोटाङ हलेसी लाएको माया छुटाउ कसरी। होइन त आमा?
हो हो,
यसो गर्दै जाने क्या। पानी बलेसी भरेर आयो खोटाङ हलेसी।
ल है गाई उर्मेली गीत है, उर्मेली गीत।
हाम्रो आमाले गीत कति दिने, हामी गीत गाउँदै जाने गाडीमा हो। क्या रमाइलो हुने भयो हो त।
यही गीत बच्छु न,
ए कसरी आमा?
गाई मरेसी
एकछिन आमाले भन्नु दिउँ त कसरी गाई होइन भनेर मात्रै
मै मरे भने मेरो चिनो
गीत भयो चिन्नु।
गीत भयो चिनो।
आमाले यहाँनिर भन्नुहुँदैछ नि त। आज आमासँग रमाइलो गर्दै हिँडियो, खोटाङ हलेसी दर्शन गरियो, तया माखियामा पनि दर्शन गऱ्यौँ। अनि आमालाई चाहिँ यहाँ गीतहरू आमाले भनिदिनु हुने, हामी चाहिँ गीत गाउँदै दिक्तेल बजार जाँदैछौँ गाइजहरू। दिक्तेल बजारतिर लाग्यो अब फेरि।
अब पैसा हजार जाँदैछौँ हामी दिक्तेल बजार।
ए अँ लु आमाले भनेको है, पैसा हजार जाँदैछौँ हामी दिक्तेल बजार।
त्यति नै हामी चाहिँ गीत गाउँदै जाने है गाइजहरू। गाडीमा त यस्तो रमाइलो पो हुँदैछ हौ हाम्रो त।
स्यामा पनि चढेर आइपुग्यो।
मैती हेचाको बाचेली तयमा ख्यामा चेली तयमा ख्यामा।
तयामा
लै लै।
हलेसी दर्शन, तयामा ख्यामा दर्शन, हेच्चा कोप्पा दर्शन गरिम, रेछा कुले दर्शन गरेर आयौँ है हामी। अनि दिक्तेल बजार जाँदैछौँ।
यामा रहेछ कुले।
सबै सकेर अनि यहाँ अब दिक्तेल बजार जाँदैछौँ।
खोटाङ
उज्यालो कस्तो मजाले उग्रेको छ।
बजार,
लै लै सम्झनामा आउँछौ हजार,
खोटाङ जिल्ला।
दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। आइपुग्यो है दिक्तेलको सिरान आर्मी क्याम्प आइपुग्यौँ। दिक्तेल बजारको सिरानमा आइपुग्यौँ गाइजहरू हामी पनि। अब चाहिँ दिक्तेल बजारको टुप्पोमा यस्तो ज्याकेटै लाउनु पर्यो त, यस्तो चिसो न चिसो हुँदो रहेछ यहाँ त।
त्यो चाहिँ पर्दैन।
दिक्तेल आइपुग्यौँ गाइजहरू। यी दिक्तेल गेट, ठक्क दिक्तेल गेटबाट छिर्यौँ है अब हामी।
कति बज्यो?
अब छिर्यौँ हामी गेटबाट
4:30 हुन जाने भयो।
आइपुग्यौँ है गाइजहरू हामी चाहिँ दिक्तेल बजार। यहाँ गेटबाट छिर्यौँ। अब चाहिँ यहाँ आइपुग्यौँ। अब म भिडियो पनि अब धेरै लामो भइसक्यो होला, यहाँ एन्डिङ गर्छु अनि नयाँ भिडियो स्टार्ट गर्छु गाइजहरू। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। आजलाई यति लामो भिडियो भइसक्यो।